दर्शकवृन्द, म अहिले कर्णाली पुलमा उपस्थित छु। यो पुल तपाईको उता सुर्खेत जिल्ला र यता चाहिँ अहिले म कैलाली जिल्लामा उभिएर रिपोर्टिङ गरिरहेको छु। यो पुल चाहिँ कैलाली र सुर्खेत जिल्ला जोड्ने पुल हो। अब यो पुल तपाईको 302.80 मिटर लामो छ। यो पुल 302.80 मिटर लामो छ भने यसमा चारवटा स्पानहरू छन्। चारवटा स्पान भनेको एउटा यो छ तपाईको, अनि त्यसै गरी अर्को चाहिँ यो पनि छ। चारवटा स्पान भनेको मतलब एउटा यो, अब यो, अनि यस्तै गरेर चारवटा छन्। अब तपाईले देख्न सक्नुहुन्छ हुनुपर्ने चाहिँ तपाईको यो हो। अब यस्तो हुनुपर्ने हो, जसरी यो छ। अब यो चाहिँ सायद लाग्छ यो जमिन दबेको हो या के हो। अब यो पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ तपाईको यति लगभग तपाईको 2 इन्च जति चाहिँ यो दबेको छ।
2 इन्ची छ, 2 इन्च।
एउटा स्पान चाहिँ यो फर्स्ट जो कैलालीतिरबाट सुर्खेततिर प्रस्थान गर्नेतिरको छ, यो चाहिँ 2 इन्च जति दबेको छ। अनि म चाहिँ यहाँ अब यो कसरी दब्यो, अब यो त हामीलाई थाहा हुने कुरो भएन। यसमा चाहिँ अब हामीले त सामान्य भाषामा भन्नुपर्दा पक्कै पनि माटो कमजोर भएर दब्यो होला भन्ने हो। अब यहाँ उहाँ चाहिँ तपाईँ यो यहीँ पसल गर्नुहुन्छ हो?
हजुर, म मेरो यही पसल हो।
कति भयो पसल गर्नु लाग्यो?
मलाई 2 वर्ष भयो यो पुल बन्दा बित्तिकै मैले राखेको।
ए, पुल बन्न बित्तिकै सुरु गर्नुभयो।
हजुर,
अनि यो दबेको चाहिँ कहिलेबाट?
यो आस्ते आस्ते दब्दै गयो। यो दब्दाखेरि
यता हेरेर बोलिदिनुहोस्, बिस्तारै बिस्तारै हो।
यो बिस्तारै आस्ते दब्दै दब्दै अहिलेसम्म अहिले पोहोरसम्म 1 इन्ची थियो, अहिले मैले नापेको अहिले 2 इन्ची दबिएको छ।
ए, अब उहाँ भन्दै हुनुहुन्छ पोहोरसम्म उहाँले यो पुल बन्न बित्तिकै लगत्तै उहाँले यहाँनिर पसल छ उहाँको, यहाँ पसल गरिरहनु भएको, पोका चलाउनु भएको छ। अनि बिस्तारै बिस्तारै दब्दैछ। पोहोरसम्म चाहिँ 1 इन्ची जति थियो, अहिले आएर 2 इन्ची छ भन्दै हुनुहुन्छ। उहाँले नापेको पनि भन्नुहुन्छ अब 2 इन्ची जति छ। यसरी नै यसलाई बिस्तारै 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 दब्यो भने भोलि बिहान समस्या नआउला भन्नु छैन। अब यो समस्या आउन नदिन, यो भोलि बिहान यति ठुलो पुल छ, यति एउटा सुर्खेत र कैलालीलाई जोड्ने यति ठुलो पुल चाहिँ भोलि बिहान चाहिँ यो माटो जसले माटो दबिहाल्यो र केही भइगयो भने त धेरै समस्या हुनसक्छ। यसलाई यो भएर बेलैमा यो पुलको लागि चाहिँ यो पुल निर्माण कम्पनीले या नेपाल सरकार, यो कसको जिम्मामा छ पुल, यो चाहिँ यसलाई चाहिँ हेरेर छिटोभन्दा छिटो यसको लागि के गर्न सकिन्छ, यसको विकल्प के हो भनेर चाहिँ यसको लागि चाहिँ सोच्नुपर्ने हुन्छ। अब यो मात्रै छ है, तपाईँको हामीले यो मात्रै दबाया छ, यो पहिलो यो जो स्पान छ यो मात्रै दबाया छ। अब उतातिर जाने हो भने उता चाहिँ हामी दोस्रो स्पान, हामी यो फर्स्ट यसमा पनि दोस्रोमा पनि देखाउँछौँ। आउनु स्पान यो र यो जो स्पान छ यसरी जो जोडेको छ यसरी बराबर लेभलमा, यो हुनुपर्ने चाहिँ त्यहाँ पनि यही हो। अरू जम्मै स्पानहरू चाहिँ यो बराबरीमा छ, बराबर छ, तर त्यो चाहिँ पहिलो नम्बरको चाहिँ दबिया छ। त्यो कहाँबाट दबिया हुनसक्छ सायद लाग्छ, हामी तपाईँलाई त्यहाँ पनि देखाउँछौँ। यो जाली लगाएको छ पल्लो छेउबाट चाहिँ, दुई साइडै जाली छ। सायद मलाई लाग्छ माटो कमजोर भयो, जाली चाहिँ दब्यो होला जस्तो लाग्छ है। तपाईँलाई हामी त्यो पनि देखाउँछौँ अहिले गएर। दर्शकवृन्द, अब यो तपाईँ देखिराख्नु भएको छ जो यो फर्स्ट यो पिल्लर छ, यो पिल्लरदेखि तपाईँको यता जो पहिलो स्पान छ त्यो चाहिँ तपाईँको यो जालीमा देखिन्छ, यो जालीमा बसालिएको छ। अब यो लाग्छ मलाई यो अब यता जो फर्स्ट पिल्लरदेखि उताको भाग चाहिँ, पिल्लरदेखि जो उताको भाग छ, उताका स्पानहरू छ, उनीहरू जस्ताको तस्तै छन्, उनलाई केही समस्यै छैन। तर जो यो जालीदेखि उताको फर्स्ट जो स्पान छ, जो छोटो छ, सानो छ, त्यो मात्रै तपाईँको दबेको देखिन्छ। अब सायद लाग्छ मलाई लाग्छ यो जाली नै दब्यो। अब जाली दबेको कारणले गर्दा अथवा यो ढुङ्गा चाहिँ अलिकति दबेको कारणले गर्दा चाहिँ यो फर्स्ट स्पान चाहिँ दबेको हुनुपर्छ। अब भोलि बिहान के छ, भोलि बिहान यस्तो झन् ठुलो समस्या नआओस् भन्नको लागि के गर्न सकिन्छ अहिले नै यसमा सोच्नुपर्ने र यसलाई चाहिँ बेलैमा चाहिँ यो के छ धेरै बिग्रिसकेको छैन। अघि अङ्कलले भनिहाल्नुभयो थोरै पहिला पोहोर सालसम्म 1 इन्ची थियो भन्नुभयो, अहिले 2 इन्चभन्दा बढी भइसकेको छ, फेरि अर्को पटक फेरि झन् बढी हुनसक्छ। त्यही भएर यसलाई चाहिँ बेलैमा सुधार गर्नुपर्छ, यसको सम्बन्धित निकायको ध्यान जानुपर्छ। दर्शकवृन्द, हामीले तपाईँलाई देखायौँ यो पुल जो तपाईँको पहिलो स्पान छ यो दबेको, लगभग तपाईँको 2 इन्च यो दबिसकेको छ। अब यो ठ्याक्कै 2 इन्च छ यो। अब यो चाहिँ पोहोर सालसम्म 1 इन्च थियो, अहिले आएर फेरि 2 इन्च भइसकेको छ। अब यो बिस्तारै बिस्तारै यो चाहिँ दब्दैछ। यसलाई चाहिँ बेलैमा यसलाई चाहिँ जो बनाउनु पर्ने कसले हो, कुन चाहिँ निकायले बनाउनु पर्छ, बनाउनु चाहिँ पर्यो। अब अहिले चाहिँ पनि यसमा चाहिँ अङ्कल भन्दै हुनुहुन्छ कि यसमा 2-3 वटा एक्सिडेन्ट पनि परिसक्यो। कारण चाहिँ के भन्दा अब यो 2 इन्चभन्दा अलिकति बेसी नै तपाईँको दबिसकेको छ। अब स्पिडमा आउँछ बाइकहरू, स्पिडमा आउँदा चाहिँ यसमा ठोकिने हुन्छ। अब यसमा ठोकिएर चाहिँ अब एक्सिडेन्ट पनि यसको धेरै चान्सेस छ एक्सिडेन्ट पर्ने। यसको कारणले गर्दा यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ छिटोभन्दा छिटो बनाउनु पर्यो। र यसको चाहिँ के छ, कसले बनाउने हो? अब नेपाल सरकारको जिम्मामा छ या यो पुल उही ठेकदारले अहिलेसम्म नेपाल सरकारलाई ह्यान्डओभर गरेको छ या छैन, त्यो अब हामीले भन्दा पनि सम्बन्धित निकायलाई जानकारी होला। यो छिटोभन्दा छिटो जसले बनाए पनि यो पुल चाहिँ छिटो, यसको चाहिँ काम छिटो गर्नु पर्यो। भोलि बिहान ठुलो समस्या आउनुभन्दा पहिला नै यसलाई चाहिँ बनाउन हामी अनुरोध गर्दछौँ।